नेपाली सिनेमा अलमोस्ट फेलियर भइसकेको अवस्था हो अहिले, होइन? अहिले नेपाली सिनेमा कहाँ छ, कुन स्टेजमा छ भनेर सोधिराख्नै पर्दैन। हिजोको इक्जाम्पल छ, चिसो एस्ट्रे भन्ने सिनेमा रिलिज भयो, 2 देखि 3 करोड खर्च गरेर बनाएको सिनेमा हो। त्यहाँको प्रत्येक भाइहरूलाई मैले चिन्छु, होइन? सबैजनाले यति स्ट्रगल गरेको छ, यति राम्रो काम गरिरहेछ, तर 3 वर्ष 4 वर्ष लगाएर त्यत्रो पैसा खर्च गरेर बनाएको सिनेमा उनीहरूले एउटा प्रयास गरेको छ, एउटा स्टाइल क्रिएट गरेको छ, कमी कमजोरी होलान् तर एउटा एटेम्प्ट गरेको छ। सिनेमा आयो, सिनेमा हलमा चाहिँ 6वटा सिनेमाहरू थियो, होइन? 2 दिनमा सिनेमा को व्यापार देखियो, भएन। 2 दिनमा तपाईँको फिल्म मेकरलाई फ्रस्ट्रेट बनायो नि त इन्डस्ट्रीले। भनेपछि अब ती मेकरहरू जसले त्यो सिनेमा बनाएको थिए, ती फिल्म मेकरहरूले चाहिँ फेरि अर्को सिनेमा बनाउनलाई चाहिँ उनीहरूलाई 5 वर्ष 6 वर्ष लाग्ला अथवा नबनाउलान्। एउटा मेन पावर त्यसरी गुम्यो हाम्रो। त्यो क्रम जारी छ। अब बन्ने सिनेमाहरू पनि हामीले जति अथक मेहनत गरौँ, जति ठुलो कुरा गरौँ, जति ठुलो ड्रिम देखौँ, हाम्रो सिनेमाहरू अब सिनेमा हलमा प्रायोरिटी दिएर चाहिँ राखिँदैन। न सरकारले राख्छ, न यहाँको के अरे प्राइभेट कम्पनीहरूले त्यो गर्छ। प्राइभेट कम्पनीले किन गर्दैन भन्दा उनीहरूले इन्भेस्ट गरेको छ। त्यत्रो हल, जस्तो पेन्डामिकमा त्यत्रो हलहरू अहिले लसमा थिए, उनीहरूले त पैसा उठाउनु पऱ्यो नि त। त्यो स्वाभाविक हो। फेरि मलाई धेरैजनाले हल मालिकहरूलाई गाली गर्छ, मलाई चाहिँ हल मालिकहरूलाई गाली गर्ने मनै लाग्दैन, because उहाँहरूले बिजनेस गरेर हो र सरकारलाई ट्याक्स तिरिराख्नु भएको छ, बिजनेस गरिराख्नु भएको छ, उहाँहरूलाई पनि अधिकार छ बगाइदा। मैले एउटा ग्रोसरी सप खोल्छु भने मेरो ग्रोसरी सपमा चाहिँ मैले चाहिँ बिक्ने चिजहरू मात्रै राख्छु नि त, यो मेरो नेपाली प्रोडक्ट हो, यसलाई मात्रै राख्छु भनेर त म भन्दिनँ। कि त सरकारले यस्तो किसिमको कानुन ल्याउनु पर्यो, नियमन एउटा निकाय यस्तो बन्नु पर्यो जसले मेरो नेपाली प्रोडक्ट अथवा मेरो नेपाली सिनेमालाई पनि संरक्षण गर्छ र बाहिरको र जसले त्यो सिनेमा हल खोलेको छ उसलाई पनि संरक्षण गर्छ। किनभने जसले इन्भेस्ट गरेको छ, अर्बौँ करोडौँ इन्भेस्ट गरेर हल खोलेको छ, उसलाई पनि त संरक्षण गर्नु सरकारको दायित्व हो, उसलाई पनि संरक्षण हुनु पर्यो। तर एट the same time हाम्रो अरू सिनेमा मेकरहरू, नेपाली सिनेमा मेकरहरूलाई पनि संरक्षण हुने गरी एउटा पोजिटिभ बायसनेस भएको कुनै केही न केही नियमन यस्तो ल्याउनु पर्यो जसले गर्दा नेपाली सिनेमालाई चाहिँ प्रोटेक्ट गर्न सकियोस्। यहाँ आफ्नै कुर्सी प्रोटेक्ट गर्ने धुनमा दौडिरहेको नेताहरूले अब आएर नेपाली सिनेमालाई प्रोटेक्ट गर्नुपर्छ भनेर को लाग्ला? कोही पनि लाग्दैन, होइन? हिजो अस्ति बुलबुल सिनेमा हेरेर कतिजना नेता, कतिजना मिनिस्टर सरहरूले फोन पनि गर्नुभयो, होइन? ल राम्रो गर्नुभयो, राम्रो गर्नुभएको रहेछ, ल अस्कारमा जाने सिनेमा रहेछ तपाईँको, ल के छ भन्नु होला। त दोस्रो दिनबाट उहाँले बिर्सिनुभयो। त्यसपछि हामीले गर्न लागेका सिनेमाहरू त उहाँलाई थाहा पनि छैन मैले के गर्दैछु भन्ने कुरा, होइन? त्यो चिजबाट गुज्रिरहेछौँ हामी। त्यस कारणले नेपाली सिनेमा अहिले चाहिँ दुईवटा चिजको चेपुवामा छ। कर्पोरेट हाउस, ठुल्ठुला कर्पोरेट हाउसेसहरूले अहिले फिल्म बनाउँछन्। त अमेरिकामा मैले भने, मैले अमेरिकामा फिल्म बनाउँदा मैले रियलाइज गरेको कुरा के हो भने अमेरिकामा सिनेमा बनाउँछु भनेर सोच्नु पनि ठुलो कुरा हो कि त्यो कल्पना गर्नु। यति ठुलो कन्ट्री भइसक्यो, यति ठुलो त्यो क्यापिटालिस्ट कन्ट्री त यति भव्य तपाईँको सिनेमाको त्यो संसार बनाइसक्यो उनीहरूले, त्यहाँ सामान्य मान्छेले फिल्म मेकर बन्छु भनेर सोच्नै सक्दैन, होइन? त्यहाँ ठुल्ठुला इन्भेस्टरहरू, ठुल्ठुला कर्पोरेट हाउसहरूले सिनेमा बनाउँछ। अहिले ती कर्पोरेट हाउसका सिनेमा मेकरहरूले बनाउने सिनेमा चाहिँ नेपालमा आइरहेछन्। हिजो अस्ति राजामौलीले चाहिँ नमस्ते नेपाल, हम नेपाल आ रहे हैं सिनेमा लेखे फिल्म देखिए भन्नुभयो, होइन? अक्षय कुमारले त्यही भन्नुभयो, अनुपम खेरले त्यही भन्नुभयो। त्यहाँ बसेर नेपाली मार्केटमा उहाँहरूले चाहिँ रिक्वेस्ट गरेर फिल्महरू पठाउनुहुन्छ, होइन? त्यो लेभलको त्यो करोडौँ अर्बौँमा बनेका सिनेमाहरू चाहिँ यहाँ आएर अब हलमा लागिरहेछन्। अनि तपाईँले हामीले बनाएका सिनेमाहरूले कहाँ कुन ठाउँमा प्लेसमा के अरे त्यहाँ ठाउँ पाउने, होइन? अनि हाम्रा फिल्मकरहरूको सबभन्दा ठुलो विडम्बना चाहिँ के हो भने अझै पनि साउथमा हिट भएको छ एउटा फिल्म चाहिँ त्यसको रिमेक गर्ने भनेर बसिरहेछ, होइन? म एज अ फिल्म मेकर पनि मैले त्यो रिमेक गरेको नेपाली सिनेमा त्यो 2 करोड 3 करोड 10 करोडको बनाएको सिनेमा मैले किन हेर्ने, मैले त्यो किन हेर्न जाने कि, होइन? मलाई त्यो कुनै त्यसमा कुनै त्यो इन्ट्रेस्ट नै छैन कि। सामान्य अडियन्स किन जान्छ त्यो बनिसकेको चिज हेर्नलाई? आरआरआर जस्तो सिनेमा बन्यो अथवा बाहुबली जस्तो सिनेमा बन्यो र बाहुबली जस्तो सिनेमा बनाउँछु भनेर लागिरहेछ फिल्म मेकर, होइन? त्यो 5 करोडमा बनेको के अरे हाम्रो एबिसी फिल्म र अनि तपाईँको 200 करोडमा बनेको चाहिँ अर्को के अरे बाहुबली भन्ने फिल्मसँग कम्पिटिसन कसरी हुनसक्छ भने त्यो त हुनै सक्दैन, त्यो उनीहरूले त गर्नै सक्दैन हाम्रो फिल्म मेकरले त। अनि हामी यस्तो चिजमा दौडिरहेछौँ जुन चिज हामीले गर्नै सक्दैनौँ क्या। त्यो चिजलाई जबसम्म हामीले ब्लक गर्दैनौँ एज अ फिल्म मेकर, हलिउडलाई, बलिउडलाई, साउथलाई जबसम्म हामी ब्लक गरेर हामी आफ्नो काम गर्नु पऱ्यो कि, र आफ्नो काम र आफ्नो प्लेटफर्म क्रिएट गर्नु पऱ्यो। त्यसको लागि चाहिँ सायद निकाय चाहिन्छ होला, गभर्मेन्ट चाहिन्छ होला, होइन। जबसम्म त्यो चिज बन्दैन, यो अहिले आइरहेको जुन बाढी छ यो ठाउँमा एज अ फिल्म मेकर मैले एमबिए पनि गरेको छु, मैले लगानी गर्दिनँ। मैले लगानी गर्दिनँ भने अरूलाई मैले लगानी गर्नुहोस् मेरो फिल्ममा भनेर मैले किन भन्ने? त्यो लगानी त फेलियर हुनेवाला छ, होइन। अनि तपाईँलाई फेरि दुई चारजना फेरि पत्रकारले यो त फ्लप फिल्मको डाइरेक्टर हो, यो त फ्लप फिल्मको हिरो हो, यो फ्लप फिल्म हो भनेर लगाइदिन्छ। तपाईँले जतिसुकै मिहिनेत गर्नुहोस्, जतिसुकै तपाईँको क्राफ्टको कुरा गर्नुहोस्, होइन, भोलि तपाईँलाई गाली गर्न थालिहाल्छ। अनि फिल्म मेकर के गर्छ भन्दा अन्तिम बाटो चाहिँ केही पनि हुँदैन, त्यसपछि कि पसल खोल्नु पऱ्यो कि अमेरिका के अरे विदेशतिर भाग्नु पऱ्यो। अनि फेरि त्यसपछि अर्को समाचार आउँछ, फेरि पलायन भयो भनेर। हामीले अहिले पनि बलिउडलाई हेरिरहेछौँ कि मापन हाम्रो मेजरमेन्ट चाहिँ सिनेमा के हो भन्नुपर्दाखेरि हाम्रै फिल्म मेकरको बिचमा पनि बाहुबलीको प्रशंसा गरेर बसिरहेछौँ हामी। ठिक छ, प्रशंसा गरौँ, एप्रिसिएट गरौँ, होइन, बाहुबलीलाई बाहुबलीकै लेभलमा एप्रिसिएट गरौँ, तर हामीले बनाउने सिनेमा चाहिँ बाहुबली जस्तो बनाउने होइन, हामीले बनाउने सिनेमा आरआरआर जस्तो बनाउने होइन क्या हामीले, किनभने हाम्रो अडियन्सले आरआरआर हेरिसकेको छ, त्यो अप्टिमम बेस्ट क्वालिटीमा हेरिसकेको छ क्या। त्यो बेस्ट क्वालिटीमा हेरिसकेको चिजलाई हामीले फेरि नक्कल गरेर फेरि एकदमै मिनिमल, होइन, एकदम फेक काम गर्न, के अरे एकदमै त्यो नक्कली काम गरेर, अन्त नक्कली सामान हामीले किन किन्ने? प्रोडक्ट त्यो कस्टमरले किन किन्ने त्यो नक्कली सामान? हो, त्यो नक्कली सामान बेच्ने काम चाहिँ बन्द गरौँ क्या। अब हामीले आफ्नो असली चिज के बनाउन सक्छौँ त्यो प्रयास गरौँ, हाम्रो ओरिजिनालिटी के छ त्यसमा प्रयास गरौँ, त्यहाँ हाम्रो के अरे क्राफ्ट तयार गरौँ, अनि त्यहाँभित्र अनि बल्ल मार्केट। अनि सायद एउटा समय आउला जब नेपाली अडियन्सले चाहिँ हाई क्लास एकदम के अरे कर्पोरेट लेभलको एन्टरटेनमेन्ट टाइपको फिल्म हेर्ने मन लाग्यो भने त्यो आरआरआर हेर्न जाला, होइन। तर अलिकता ओरिजिनल, अलिकता आफ्नै क्राफ्ट भएको, आफ्नै सोसाइटीभित्रको एउटा कुनै मिनिमल अप्रोचमा बनेको सिनेमा टेस्ट गर्ने मन लाग्यो भने चाहिँ ऊ चाहिँ कम्पेयर गरेर बस्दैन क्या, आरआरआर राम्रो रहेछ यो नराम्रो भन्दैन उसले। उसले नेपाली सिनेमालाई नेपाली सिनेमाकै रूपमा हेरोस् के, उसले चाहिँ कम्पेयर गरेर नहेरोस्। अब अहिले जति पनि सिनेमा अहिले रिलिज हुन गइरहेछन् ती नेपाली सिनेमाहरू चाहिँ सबै बलिउड सिनेमाबाट प्रभावित छन्। त्यस्तै गीत, त्यस्तै नाच, होइन, त्यस्तै हा हा गरेको छ, होइन, उही शाहरुख खान जस्तै एउटाले यस्तो गरेको छ पहाडमा गएर, एक्सन पनि उही ढडाङ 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 उही साउथको जस्तो एक्सन के अरे राखेर अनि फिल्म बनाइरहेको छ। त्यो नक्कली काम हेर्न अडियन्स किन जाने के पटक पटक? त्यो नक्कली काम गर्ने काम चाहिँ बन्द गरौँ। अब आफ्नो काम गरौँ न एकचोटि, अनि आफ्नो काम गर्नको लागि चाहिँ त्यसमा कलेक्टिभली काम गरौँ, होइन। त्यहाँ एकजनाले गरेर हुँदैन, त्यसमा कलेक्टिभली काम गर्नुपर्ने हुन्छ। त्यहाँ एकले अर्काको खुट्टा तान्ने, यो गर्ने, यो राम्रो यो नराम्रो भन्नुपर्ने कुरा छैन क्या। त्यहाँ चाहिँ एकदम कलेक्टिभली बकाइदा एउटा निकाय तयार गरेर सरकारले पनि त्यो कुराको रियलाइज गरेर अब सिनेमालाई प्रोटेक्ट गर्नुपर्छ। सिनेमा भनेको आर्ट एन्ड कल्चर हो, यसलाई प्रोटेक्ट गर्नु भनेको होल नेपालको आर्ट एन्ड कल्चरलाई प्रोटेक्ट गर्नु हो, डकुमेन्टेसन गर्नु हो भन्ने चिजको रियलाइजेसन सरकारलाई भइदियो भने सरकारको के अरे तपाईँको लिडरसिपमा हाम्रा केही गम्भीर सिनेमा मेकरहरूलाई राखेर, होइन, हामीले आफ्नो बाटो तयार गरौँ, होइन। त्यो भन्दैमा फेरि एउटै टाइपको हाम्रो नेपाली सिनेमा बनाउँ भने पनि होइन। त्यहाँ हामी 25 जना फिल्म मेकर छौँ भने 25 किसिमका आफ्ना फिल्महरू बनोस् के। त्यहाँ पनि फेरि एउटै टाइपको सबै यो फेस्टिभल जाने भनेपछि यो कल्चर राख्ने, यो कल्चर राख्ने छ नि अहिले पनि चलन, होइन। कतिजना फिल्म मेकरले अहिलेसम्म, मैले अस्ति एउटा ठुलै सेलिब्रिटीको इन्टरभ्यू हेरिरहेको थिएँ, उहाँले चाहिँ म फेस्टिभलमा जाने फिल्म बनाउँदैछु, फेस्टिभलमा जाने फिल्म बनाउँदैछु भन्नु भनेकै तपाईँ फेरि फेरि ट्रेडिसनल काम गर्दै हुनुहुन्छ क्या। फेस्टिभलमा जाने फिल्म बनाउँछु भन्ने होइन, म मेरो पर्सनल सिनेमा बनाउँदैछु। सो त्यहाँ 25 जना डाइरेक्टर छन् भने 25 किसिमको क्राफ्ट भएको सिनेमा बनोस्, 25वटा अप्रोचहरू त्यहाँ आओस्, होइन। त्यसमा ठिक छ, इङ्गेज गर्ने सिनेमा पनि होलान्, के अरे एकदम ह्युमर क्रिएट गर्ने, दर्शकलाई होइन हँसाउने सिनेमा पनि होलान्, होइन, दर्शकलाई चाहिँ एकदमै पेट मिची मिची हँसाउने रुवाउने पनि सिनेमा होलान्, होइन, सो कल्ड कमर्सियल जुन भनेर हामीले नाम लिन्छौँ त्यस्ता सिनेमा पनि होलान्, तर आफ्नो क्राफ्टमा मेरो तरिकाले, बलिउडको तरिकाले चाहिँ होइन, होइन। अहिले त तपाईँको बलिउडको तरिकाले र हलिउडको तरिकाले सिनेमा बनिरहेछन्। अब त्यसलाई चाहिँ मापनको रूपमा लिएर त्यस कारणले त्यो नक्कली काम गर्ने काम चाहिँ बन्द भयो। नेपाली त्यो हाम्रो नेपालीहरूले हातले म्यानुअली बुनेको ब्यागहरू देखेँ क्या मैले, एउटा लाइब्रेरीमा गएको कस्तो खुसी लाग्यो, मेड इन नेपाल भनेर लेखेको थियो कि त्यहाँ त्यो गुचीको ठुलो, त्यो गुची भन्छ नि, त्यो ठुलो ब्रान्ड होइन, त्यो गुचीको ब्रान्डसँग त्यसको कम्पेरिजन नै हुँदैन क्या। त्यो आफ्नै चिज आफ्नै भ्याल्यु क्रिएट गरेको छ त्यसले। त्यसलाई चाहिँ यो गुचीको राम्रो यो नराम्रो भन्दैन, उसलाई यो टाइपको टेस्ट भएको मान्छेले यसको आफ्नै भ्याल्यु क्रिएट गरेर किन्छ क्या। हो, त्यो भ्याल्यु क्रिएट गरौँ न हामी। गुची अब फेरि गुचीको जस्तो बनाउँछु भनेर यहाँ बसेर पुरा त्यो चिल्लो चाप्लो बनाएर यता गरेर त्यो कामै छैन। गुचीले चाहिँ ठुल्ठुलो उनीहरूको अर्बौँ खर्बौँको फ्याक्ट्री छ, लामो रिसर्च छ, बनाएको छ ब्यागहरू चस्माहरू बनाएको होला होइन। उनीहरूले त्यो लेभल त्यो चिज त हामीले बनाउन सक्दैनौँ नि त। हामीले बनाउनु त आफ्नै म्यानुअली के गरेर हुन्छ त्यसलाई एकदम आर्टिस्टिकली हामीले गर्न सक्ने भने त त्यो हो। त्यहाँ हाम्रो चिज दिएर हाम्रो सुन्दरता, नेपाली सुन्दरता के होला अब होइन, पर्सनल सुन्दरता दिन के सकेला, हामीले त त्यो गर्ने हो। अनि पो हामी बजारमा अरूभन्दा फरक हुन्छौँ, अनि कम्पेरिजन हुँदैन क्या। अहिले त कस्तो भएको छ भने नेपाली अडियन्सले कम्पेरिजन गर्छ। मेरै फ्यामिलीमा कतिजनाको मैले साथीहरूको फ्यामिलीमा देख्छु, अनि कि हिन्दी फिल्म हेर्दा त अवार्ड लाग्दैन हो, नेपाली फिल्म किन अवार्ड लगाइरहेको, कस्तो दिक्क लाग्छ हेर्दाखेरि, किन के नमिले नमिले। उहाँहरूले चाहिँ के नमिले नमिलेको लाग्छ भन्नु भनेको चाहिँ त्यो नक्कली काम हो, किन मिल्छ त, उसले त्यही चोर्न खोजिरहेको। त्यही भएर उहाँहरूलाई चाहिँ उहाँले कम्पेरिजन चाहिँ बलिउडसँग गरिदिनुहुन्छ क्या अडियन्सले चाहिँ। बलिउडसँग हलिउडसँग कम्पेरिजन नगर्ने टाइपको सिनेमा बनाऊँ न, आफ्नो सिनेमा बनाऊँ न, अनि बल्ल हामीले एउटा प्लेटफर्म क्रिएट गर्न सकौँला। हललाई प्रेसर होला, भोलि गएर हलले हाम्रो सिनेमा मागोस् न होइन, फलानुको सिनेमा तपाईँले हाम्रो के अरे हलमा रिलिज गरिदिनुहोस् न, हलले मागोस् न सिनेमा होइन, तपाईँहरूको क्राफ्ट भएको सिनेमा चाहिँ हामीले चलाउँछौँ भनिदियोस् न हलले। हललाई पनि त्यो वातावरण बनाइदिनु सक्यो भने त हल पनि खुसी हुने भयो नि त होइन। अहिले त हामी हलले किन हाम्रो सिनेमा लिन्छ, उसले असली के अरे हाइली बजेटेड चाहिँ राइट सिनेमा उताबाट लिइरहेछ, अनि हाम्रो त्यो नक्कली काम भएको सिनेमालाई चाहिँ उसले किन प्रायोरिटी दिन्छ हलले? त्यो नदिएको पनि स्वाभाविक जस्तो लाग्छ मलाई। म यदि मेरो हल भएको भए मैले पनि ठाउँ दिन्न, म पनि दिन्न होइन। यसलाई कतिजनालाई नराम्रो लाग्ला होइन, अलिक धेरै कुरा गरे जस्तो लाग्ला, तर रियालिटी नै त्यही हो। म एउटा बिजनेसम्यान भएको मान्छेले चाहिँ मैले चाहिँ मेरो सिनेमा हलमा जे चल्छ मैले त्यही चलाउने हो। समस्या सुरु भएकै जब हाम्रो नेपाली सिनेमा सुरु भयो, नेपाली सिनेमा सुरु नै इन्डियाबाट भयो। इन्डियाको टेक्निसियनहरू, इन्डियाबाट डिरेक्टरहरू मगाइयो। अनि जब इन्डियाबाट मेन पावरहरू आएर सिनेमा बनाउन थाल्यो र इन्डियाबाट हामीले चिजहरू आयात गरेर काम गर्न थालियो, आइडियादेखि टेक्निकल चिजसम्म, समस्या त्यहीँबाट सुरु भयो कि। अनि हामीले बनाउन के थाल्यौँ भन्दा नेपाली भूमिमा हामीले हिन्दी सिनेमा बनाउन खोजिरहेछौँ कि। नेपाली भूमिमा नेपाली समाजमा हिन्दी सिनेमा बनाउँदाखेरिको समस्या के हुन्छ त? अनि त्यसैको रेप्लिकेसन कन्टिन्युसन छ अहिलेसम्म। तपाईँ पहिला पहिलाका हामी सिनेमाहरू हेरौँ, गीतहरू यस्तो मिठो लाग्छ, मजा लाग्छ, सिनेमाभित्र गएर हेऱ्यो भने चाहिँ तपाईँको सबै तपाईँले त्यहाँ नेपाली ल्याङ्ग्वेजलाई म्युट गरिदिएर हिन्दी डबिङ गरिदिनुहोस्, त्यो हिन्दी फिल्म जस्तै लाग्छ क्या होइन। खै त हामी त त्यहाँ छैनौँ। समस्या त्यहाँबाट सुरु भएको जस्तो लाग्छ मलाई चाहिँ। हामी सिक्नु चाहिँ पर्छ, सिक्दाखेरि हामी बलिउडबाट सिक्नु, बलिउड धेरै माथि छ, बलिउडको आफ्नो एउटा पहिचान छ। म पनि बलिउड हेरेर हुर्केको हो होइन। बलिउड मलाई एकदम मन पनि पर्छ, म हेर्छु पनि, म साउथ फिल्म पनि म मजाले इन्जोय गर्छु, हेर्छु। म उनीहरूलाई उनीहरूकै तरिकाले हेर्छु, त्यो क्राफ्ट मलाई एकदमै मनपर्छ होइन। त्यो उनीहरूको जुन पकड छ सिनेमामा, गीत छन्, एक्सन छन्, आफ्नै स्टाइलको गीतहरू छन्, यो छन्, मनोरञ्जन दिन्छ उनीहरूले, त्यो उनीहरूको चिज हो। त्यो इन्डियाले गर्न पाउँछ, त्यो उनीहरूले क्रिएट गरेको चिज हो क्या, त्यो उनीहरूको एउटा ठुलो होला। त्यसमा त्यहाँका फिल्म मेकरहरूको आफ्नै गुनासा होला नि, त्यो छुट्टै बहसको विषय हुन्छ नि, त्यहाँ हरेक ठाउँमा त्यो हुनु पनि पर्छ, अनि त्यहाँबाट डेभलपमेन्ट पनि हुन्छ होइन। तर त्यो उनीहरूको चिज हो क्या। हामीले फेरि यहाँ पनि त्यही गर्न थाल्यौँ क्या, हामी इन्डियालाई हेरेर सिनेमा बनाउन थाल्यौँ। सो सिक्न चाहिँ पर्छ, सिकौँ, इन्डियाबाट सिकौँ, हलिउडबाट सिकौँ, युरोपबाट सिकौँ, तर बनाउन चाहिँ आफ्नो बनाऊँ न, आफ्नो चिज क्रिएट गरौँ न। उनीहरूकै चिज फेरि रेप्लिकेट गर्नु छ भने त फेरि किन बनाउनु, त्यो त उनीहरूले बनाइरहेछ त, फेरि त्यही मार्केटमा लानु छ। फेरि हेर्नु न विडम्बना चाहिँ कि उनीहरूको सिनेमा यहाँ आएकै छैनन्, हाम्रो दर्शकले हेर्नै पाएको छैनन्। अनि त्यो भएको भए चाहिँ कुरो अर्कै हुन्थ्यो होला। एकताका त्यो थियो नि त, बलिउडको सिनेमाहरू चाहिँ रिलिज भएको कति वर्षपछि, कति समयपछि मात्रै नेपाली अडियन्सले हेर्न पाउँथ्यो। त्यति बेला नेपाली सिनेमा पनि खुब चल्थ्यो होइन, खुब चल्थ्यो। किन भन्दा त्यति बेला चाहिँ सिनेमा हेर्नु ठुलो कुरो थियो हाम्रो लागि।
कि त्यो भएको बेला ठिकै छ, अब डुप्लिकेटै गरे पनि कमसेकम हाम्रो अडियन्सले हेर्न नपाएको चिज चाहिँ हामीले डुप्लिकेट गरेर हेर्न दिइरहेछौँ अनि चलिरहेछ। बिजनेसको हिसाबले भने मैले, क्रिएटिभ हिसाबले त त्यो राम्रो होइन, बिजनेसको हिसाबले त्यो भएको भए नि त्यो त छैन। सेम डे रिलिज हुन्छ हाम्रो त। अझै मैले बनाएको सिनेमा पनि फ्राइडे त्यही दिन रिलिज हुन्छ। करोडौँमा अर्बौँमा बनाएको, 200 करोड 300 करोड हालेर बनाएको सिनेमा पनि त्यही दिन रिलिज हुन्छ, त्यही हलमा रिलिज हुन्छ होइन। अनि मैले त्यही हलमा गएर मेरो त्यही अडियन्सले हेर्छ। अनि त्यो त तपाईँको त्यो फेयर नै भएन नि त। त्यही भएर तपाईँ छुट्टिनु पऱ्यो। सेम डे रिलिज भए पनि तपाईँको सिनेमा यदि छुट्टियो भने कम्पेयर नगरिकन तपाईँका दर्शक जान्छन् होइन। तर उस्तै उस्तै सिनेमा लागेका छन् भने नक्कली सिनेमा हेर्न छोडेर उनीहरूले असली सिनेमा हेर्छन्।